टुटफुट, चर्काचर्की र नाराबाजीका बावजुद अन्ततः जेनजी आन्दोलनले जनआन्दोलनको मान्यता पाएको छ। जेनजी आन्दोलनको आफूहरू पनि स्टेक होल्डर रहेको दावी गर्दै बुधबार प्रधानमन्त्री कार्यालय सिंहदरबार पुगेका विभिन्न जेनजी समूहहरूबीच 10 बुँदे बृहत सम्झौता पत्रमा हस्ताक्षर भएको हो। शहीद परिवारका अभिभावक समेत रहेका शहीद तथा घाइते परिवारका संयोजक भोजविक्रम थापा र सरकारका तर्फबाट प्रधानमन्त्री सुशीला कार्कीले पत्रमा हस्ताक्षर गरे। सम्झौता गर्ने क्रममा आन्दोलनको नेतृत्व लिएका सुदन गुरुङलाई जेठो छोरो नै भनेर सम्बोधन गरेकी प्रधानमन्त्री कार्कीले यसलाई ऐतिहासिक उपलब्धिका रूपमा अर्थ्याइन्।
यो घटनाको चाहिँ एउटा के भयो भने एउटा ऐतिहासिक रेकर्ड बन्यो। भोलि यसलाई चाहिँ राजपत्रमा छापिन्छ। यो डकुमेन्ट अन्य डकुमेन्ट जस्तै माओवादी द्वन्द्वकालमा भएका सम्झौताहरू जस्तै र अन्य समयमा भएका राज्य र आन्दोलनकारीका बिचमा भएर बलिया रहेका डकुमेन्ट जस्तै यो पनि एउटा बलियो डकुमेन्ट छ।
3 महिनापछि आन्दोलनलाई दस्तावेजीकरण गर्ने लगायतका 10 बुँदे सम्झौतालाई उपलब्धि मानिरहँदा जेनजी समूहहरूबीच भने टुटफुटको अवस्था बनेको छ। सम्झौतापछि जेनजी समूहमा दुई फरक फरक दृश्यहरू देखियो। प्रधानमन्त्री कार्कीले जेठो छोरो भनेका गुरुङ र रक्षा बम लगायतका जेनजी समूहहरू खुसियाली मनाइरहेका छन् भने असन्तुष्ट पक्षहरू त्यसको विरोधमा छन्। विरोध गर्नेहरूले प्रधानमन्त्री कार्यालयमै सम्झौता पत्र च्यातेर उडाउँदै बचपना हरकत देखाए, जसले प्रधानमन्त्री कार्यालयभित्रै अमर्यादित दृश्य देखियो।
सीमित व्यक्तिलाई चाहिँ बनाएर पारेको ड्राफ्ट हो। यो ड्राफ्टलाई हामी स्वीकार्य छैनौँ।
यद्यपि विरोध गर्नेहरूमध्येका मुख्य पात्र अजय सोडारीको जेनजी आन्दोलनसँग कुनै सम्बन्ध नै नरहेको सुदन गुरुङको टिप्पणी छ। जेनजीका अगुवा भन्दै सम्झौता स्थल पुगेका सोडारीसहित अन्यले सम्झौता एकतर्फी रूपमा भएको भन्दै विरोध जनाएका थिए। सम्झौतामा सामेल नभएका मिराज ढुङ्गानाले पनि सम्झौता अस्वीकार्य रहेको टिप्पणी गरेका छन्। गुरुङ र बमको गुटले पहिले नै बनाएको मस्यौदा ड्राफ्टमा जबरजस्ती सम्झौता गरेको र उनीहरूले जेनजीको नाममा देश लुटिरहेको आरोप समेत असन्तुष्ट पक्षले लगाएका छन्।
र एउटा टिमभित्रका मान्छे मात्र त्यहाँभित्र बसेर प्रधानमन्त्री वरिपरि घेरिएर एउटा खुसुक्क ल्याएको ड्राफ्टहरू त्यहाँ देखिरहँदा मेरो आत्माले मानेन। बाहिर सडकमा चिच्याइरहेको युवा, त्यहाँ ढलेको युवाको मैले त्यहाँ आवाज सुने। आवाज सुनेपछि यो ठाउँको म मोहरा बन्नु हुँदैन, यो ठाउँको म साक्षी बस्नु हुँदैन। यहीँबाट यो आन्दोलनको औपचारिक विभाजन र औपचारिक आन्दोलन हाइज्याक यही यो बिन्दु भनेर मैले त्यो ठाउँमा च्यात्नै पर्छ, यो ठाउँमा विरोध गर्नै पर्छ भनेर चाहिँ मैले आवाज राखेर बाहिर आएको हुँ।
सरकार र जेनजी बीच सम्झौता भए पनि यसको कार्यान्वयनमा भने जटिलता देखिन्छ। एक त जुटेर जानुपर्ने जेनजीहरूबीच नै मनमुटाव बढ्दो छ भने अर्कोतर्फ गरिएका केही सम्झौताहरू संविधानसँग नै बाजिने खालका छन्। सम्झौता अनुसार कुनै पनि दलमा एक व्यक्तिले दुई कार्यकाल अर्थात् बढीमा 10 वर्ष मात्र नेतृत्व गर्न पाउने उल्लेख छ। तर यसले नेपालको संविधान र विद्यमान कानुनमाथि नै ठाडै चुनौती दिएको छ। राजनीतिक दल सम्बन्धी ऐन 2073 को धारा 7 ले दल स्वशासित सङ्गठित संस्था हुने व्यवस्था गरेको छ। त्यस्तै धारा 15 मा दलको सङ्गठनात्मक संरचना र पदाधिकारी विधानमा उल्लेख भए बमोजिम हुने स्पष्ट लेखिएको छ। तर जेनजी र सरकारको सम्झौतामा दुई कार्यकाल मात्रै नेतृत्व गर्न पाउने बाध्यात्मक परिस्थिति सिर्जना गरिएको छ। कानुनी जटिलता र जेनजी समूहबीचको आरोप प्रत्यारोपका बीच सम्झौता कार्यान्वयन हुने नहुनेमा नै शङ्का छ।
यो कुरामा कार्यान्वयन भयो भने राम्रो छ, भएन भने अब त्यही त हो नि। अब मुख्य कारण अब त्यही जेठो छोरो कान्छो छोरोहरू होला नि, अब मलाई त थाहा छैन। हरेक नागरिकले क्वेसन उठाउनु पर्यो। यदि कार्यान्वयन हुँदैन भने त्यहाँनिर हामी घाइतेहरू मात्र गएर चाहिँ धरना बस्ने होइन क्या, सबले इच एन्ड एभ्री सिटिजनले चाहिँ यो कुरालाई क्वेसन गर्नु पर्यो क्या, अनि मात्र चाहिँ हुन्छ क्या।
यता नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले जेनजी प्रतिनिधि र सरकारबीच भएको सम्झौतालाई कलाविहीन भद्दा नाटक भन्दै टिप्पणी गरेका छन्। उनले वर्तमान सरकारलाई कुनै पनि प्रणाली वा व्यवस्था सम्बन्धी सम्झौता गर्ने अधिकार नै नभएको दावी गरेका छन्।
जति कलाविहीन ढङ्गले नाटकको पर्दा उठेको थियो नि, त्यही कलाविहीनताका साथ पटाक्षेप पनि भएको छ। त्यसमा धेरै भन्नुपर्छ र रिहर्सलमा सिकाएको बोल्दै जाँदा केटाकेटीले बिगारे, जे सिकाएको थियो बोल्दै जाँदा पाठ बिग्रियो क्या, त्यहाँ गडबड भयो, त्यति हो। ती अस्वीकार भयो त त्यहाँ उनीहरूले च्याते त्यो।
जेनजी आन्दोलनको 3 महिना बित्दा राजनीतिक दलहरू तङ्ग्रिएर चुनावमा जुटिसक्दा जेनजीहरू भने विभाजित भएर बल्ल सम्झौता गर्ने ठाउँमा पुगेका छन्। चुनावको वातावरण बिग्रन नदिन र जेनजीलाई थुमथुम्याउनकै लागि भए पनि कार्की नेतृत्वको चुनावी सरकारले उनीहरूका माग अनुसारका बुँदामा सम्झौता गरेको देखिन्छ। यीमध्ये कतिपय माग पूरा गर्न संविधान नै संशोधन गर्नुपर्ने अवस्था छ। तर 6 महिनाका लागि बनेको सरकारसँग संविधान संशोधन गर्ने म्यान्डेट छैन। त्यसैले पनि अब आउने नयाँ सरकारले कार्यान्वयनको चुनौती सामना गर्नुपर्ने निश्चित छ। संविधानको मर्म विपरीत र अधिकार क्षेत्र बाहिर गएर गरिएको यो सम्झौता तत्कालका लागि भिड साम्य पार्ने अस्त्र मात्र बन्न सक्छ। कानुनी आधार बिनाको यो ऐतिहासिक भनिएको कागजको खोस्टो भविष्यमा कार्यान्वयनको कसीमा घोटिँदा जेनजीको आन्दोलन फेरि सडकमा पोखिने जोखिम त छँदैछ। साथै यसले राज्यको विश्वसनीयतामाथि नै गम्भीर प्रश्न खडा गरेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।